तँलाई त म मेरो खुट्टाको धुलो सरी नि गर्दिनँ है आन्टी। तेरो एउटा भएको छोरालाई धौ जस एसईसीसम्म पढाउनु तँलाई धौ धौ भयो, मैले हेल्प गरेको छु, यो कुरा चाहिँ नबिर्सी, त नभुक धेर है, आफ्नो बेइज्जत आफै नगर। अब तेरो ज्यान त्यही हो, तेरो थुप्रा त्यही हो, तेरो बेहोरा त्यही हो है। सबै थाहा भएकै कुरा हो त, कुन अवस्थाको मान्छे हो, कुन कन्डिसनको मान्छे हो, कुन लेभलको मान्छे हो भन्ने कुरा त आफूले नबिर्सी। तँलाई त म मेरो खुट्टाको धुलो सरी नि गर्दिनँ है। बच्चा पेटमा आएर क्युरेट गर्यो भने, एब्रोसन गर्यो भने पनि छोरी मान्छेको ज्यान बिग्रिन्छ। अनि अब एक पेटमै त्यसको पेट पनि अब 10 जनाको आमा जस्तो है, पुल्टुक्क पर पल्टी निक्लेको, अनुहार हेरेर चाउरी परेर त्यस्तै, अनि ज्यान पनि त्यस्तै, आँखाको त्यो हेर्नुपर्छ यस्तो चाउरी परेर झरिरहेको छ। एक बेतमै 10 जनाको आमा जस्तो क्या, एक बेतमै। मेरो साँच्चै मेरो लाइफ साँच्चै हाँसेरै बित्ने भयो क्या, हाँसेरै बित्ने भयो। म यति खुसी छु, यति ह्याप्पी छु, किन भन्दाखेरि म हरेक कुरामा म ह्याप्पी हुने मान्छे हो क्या। अनि त्यो एक बेटनी आन्टी चाहिँ गाउँ जाँदैतिर छ होइन, अनि त्यही भएर गाउँ जानलाई चाहिँ नयाँ कपडा किनेर छ कि रातभर नसुतेको अरे क्या, कुन गीतमा भिडियो बनाएर पोस्ट गरेर देखाऊँ भनेर है। हाँस्नु हाँस्नु, यति हाँस्नु, यति म कति हाँस्नु यार। अनि किन बेलुकीभर किन त्यसको रुममा चाहिँ के अरे बत्ती बालेर भिडियो बनाउनु रहेछ अरे क्या। बल्ल बल्ल बिचरी गाउँ जान पाएको होइन कति सालपछि। त्यो पनि एउटा काठमाडौँ पनि कुन अवस्थामा के भएर छिरेको त्यो त्यसैलाई थाहा होला होइन। छोराको एक्जाम एसईको एक्जाम दियो, अब जानु पर्ने, एउटा निहुँ पनि एउटा बहाना पनि हुन्छ भन्ने उसले, अनि अब होला नि त तिनीहरूको केही काम। अनि बल्ल बल्ल कति सालपछि 4-5 साल, 5 साल होला, 5-6 सालपछि गाउँ जान लागेको, नयाँ कपडा किनेको अरे। अनि लाएर कसरी देखाऊँ भनेर क्या देखाउनु खोजेको अरे। अनि गीत पनि नभेटेर गीत एकातिर अर्कोतिर क्याप्सन लेखेर नि पोस्ट गरिराखेको अरे क्या। नजिकको मान्छेले भनेको मलाई चाहिँ फेरि यति हाँस्नु होइन म त, हाँस्दा हाँस्दा तर स्वास्थ्यको लागि हाँस्नु राम्रो हो नि त। म त साँच्चै जे कुरा पनि हाँस्ने मान्छे हो क्या। म त आज यति हाँसेँ नि, यति सुनेर हाँसेँ नि, अनि बच्चा जस्तो क्या। अनि अब एक बेडमै त्यसको पेट पनि अब 10 जनाको आमा जस्तो है, पुल्टुक्क पर पल्टी निक्लेको, अनुहार हेरेर चाउरी परेर त्यस्तै, अनि ज्यान पनि त्यस्तै, आँखाको त्यो हेर्नुपर्छ यस्तो चाउरी परेर झरिरहेको छ। एक बेडमै 10 जनाको आमा जस्तो क्या, एक बेडमै। छोरी मान्छेले चाहिँ बच्चा पेटमा आएर क्युरेट गर्यो भने, एब्रोसन गर्यो भने पनि छोरी मान्छेको ज्यान बिग्रिन्छ। मेरो यस्तो लग्जरी लाइफ छ, मेरो बुढोले रानी सम्मान होइन राजखानामा राखेको छ। अनि म किन मेरो छोरीहरू देखेर चाहिँ त्यसलाई आरिस जेलस भएको क्या, छोरा त अलरेडी छँदैछ त्यसको होइन। अनि जबरजस्ती सौता बनाउनु खोज्छ कि, कान्छी बनाउनु खोज्छ मलाई चाहिँ। जबरजस्ती सौता बनाउनु खोज्छ क्या, आऊ आऊ भन्छ मलाई। लेबल हेर्न, लेबल एक बेत नि लेबल हेर, लाज लाग्दैन बिचरा। कतिमा नयाँ कपडा किनेको, कति अनि गाउँ जानु पाएको, एउटा निहुले गर्दा गाउँ जानु होइन पाएको, रातभर निन्द्रा पनि लागेन होला। अनि पुल्टुक्क पेट यत्रो पल्टाएर होइन। हुनुको लागि त मान्छे त छोरी मान्छेहरूको धेरै कमी कमजोरी हुन्छ होइन। बच्चा नपाउनु औषधि खायो भने पनि त्यतिकै थेलथेल्ती हुन्छ। अनि देखेकै हो, पढ्ने मान्छेलाई थाहा हुन्छ नि त, अब पढी लेखेको मान्छेलाई त्यो हेल्थ लाइन पढ्ने मान्छेहरू सबै कुरा थाहा हुन्छ कति असर गर्छ बच्चा नपाउनु औषधिले होइन। त्यस्तो एकदम छोरी मान्छेले चाहिँ केयर गर्नुपर्छ। एउटा बच्चा नि छोरी मान्छेको पेटमा आएर त्यो छोरी मान्छेको बच्चा एकजना क्युरेट गरे बराबर 7जना बच्चा पाए बराबरको पीडा खेप्नुपर्छ है। त्यही भएर क्युरेट गर्ने काम पनि नगर्नुहोस् तपाईँहरूले, क्युरेट एब्रोसन गर्ने काम नगर्नुहोस्। छोरी मान्छेले एकदम बुझ्नुपर्छ हुन्छ क्या। अब बुझ्ने श्रीमान परिरह्यो भने त बुझिहाल्छ, नबुझ्ने श्रीमान अबुझ श्रीमान कतिको त पर्छ नि त, सबै पर्दैन, कतिको त हस्बेन्ड एकदम 100मा 100 बुझ्ने हुनुहुन्छ होइन। मेरो हस्बेन्ड हेरौँ, मेरो हस्बेन्ड एकदम 100मा 100 बुझ्नुहुन्छ नि त। अनि मेरो हस्बेन्डले पनि सुनाइदिएको, यति हाँस्नु होइन, मलाई त सौता पो बनाउनु खोज्छ त नि हो, कान्छी बनाउनु खोज्छ। किन भन्दाखेरि त्यसको एक भाइ मात्र छोरा अनि छोरीको रहर होला, त्यही भएर पनि होला भनेर भनेको। मेरो बुढो मरुन्जेल हाँस्छ, जाऊ न त म तिमीलाई खर्च लगाइदिन्छु गाडी भाडा भनेर जिस्किनुहुन्छ मेरो बुढो। हाँसी मजाक। हामी त कन्टेन्ट बनाउने मान्छे त एभ्रिथिङमा कन्टेन्ट बनाइराखेको हुन्छौँ, भिडियो बनाइराखेको हुन्छौँ होइन। मैले भिडियो लगाइराखेको हुन्छु त्यसैलाई भनेको भनेर क्या पुरा निहुँ खोज्छ अरे त्यो मजामै। अनि मैले त्यो एक बेतेनीको छोराको, एक बेतेनी त्यसको छोराको फी तिर्नलाई मैले पैसा दिएको छु नि, मैले त्यसलाई भनेको थिएँ कि त्यसले त पुरा पब्लिकमा पोस्ट गरिरहेको छ, आफ्नो छोराछोरीलाई चाहिँ कस्तोमा पढाइरहेको छ नि हाई लेभलमा पढाइरहेको छु। तेरो एउटा भएको छोरालाई धौ धौ भइरहेछ तँलाई पढाउनु होइन, धौ धौ यस्तो छैन होइन, जस एसईसीसम्म पढाउनु तँलाई धौ धौ भयो, मैले हेल्प गरेको छु। यो कुरा चाहिँ नबिर्सी, तँ नभुक धेर है, आफ्नो बेइज्जत आफै नगर। अब तेरो ज्यान त्यही हो, तेरो थुप्रा त्यही हो, तेरो बेहोरा त्यही हो है। सबै थाहा भएकै कुरा हो त, कुन अवस्थाको मान्छे हो, कुन कन्डिसनको मान्छे हो, कुन लेभलको मान्छे हो भन्ने कुरा त आफूले नबिर्सी। तँलाई त म मेरो खुट्टाको धुलो सरी नै गन्दिनँ है आन्टी, त त मेरो आन्टी नै हो नि त, आन्टी नै हो त। 42 वर्ष क्रस भएकोलाई आन्टी नभनेर कसलाई भन्ने होइन। त्यही भएर आन्टी अलिक विचार गरेर बोल्ने गर, अलिक सोचेर बुझेर बोल्ने गर है। तर छोरीको रहर छ भने पाउँदा हुन्छ, किनभने तेरो उमेर छ। तर तेरो मुतुने नै काम नदिएपछि त अब त्यही हरेस खाएको होला तैँले होइन, हरेस खाएर पनि होला त्यस्तो सोचेको होला तैँले। बरु कतातिर पाउँछस् भने एडप्ट गर्दा हुन्छ। त्यही हो, मेरो सम्पत्तिमा, मेरो लाइफमा, मेरो फ्यामिलीमा नजर लगाउने काम नगर ल। ओके ओके आन्टी, ल ल ल ल, अब घर गएको छस्, इन्जोय गर, गर्मी होला, ल आफ्नो टेक केयर गर है त। बाई बाई आन्टी, आन्टीजी।